25औं विविध भाषा साहित्य सम्मेलन र सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन आजको कार्यक्रमका विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्दछु। विविध भाषा साहित्य कला संस्कृतिको जगतमा यो मञ्चको योगदान जनपक्षीय साहित्यको उत्थान र विकासमा सेवा र योगदानको 25 वर्षको उत्सव हामी मनाउँदैछौँ। विविध भाषाको यो मञ्चलाई धेरै धेरै बधाई छ र अबको यात्राका लागि शुभकामना छ। विविध भाषाभाषी, जात जाति, संस्कृति, विचार र साहित्यको अभिव्यक्ति नै सिङ्गो नेपाल हो। मानव जाति र इतिहासकै विकासक्रम हो। एउटा भाषाको विकासका लागि एक शताब्दीभन्दा पनि बढी समय लागेको हुन्छ। भाषा साहित्यको विकासका लागि मानव जातिले थुप्रै लामो समय बिताएको हुन्छ। यसर्थ यो मञ्च मानव सभ्यताकै सेवा गरिरहेछ। यो यात्रा अझ सशक्त बनोस् भन्ने शुभेच्छा छ। विविध भाषा साहित्य तमुज्याको यस मञ्चमा अलिकति प्यालेस्टाइनको कुरा गरौँ। अघि धेरै साहित्यहरू पनि हामीले सुन्यौँ। यति बेला प्यालेस्टाइनको गाजापट्टीमा आतङ्क र विध्वंसको वर्षा भइरहेछ। युद्ध अपराध के हो प्यालेस्टाइन भोगिरहेछ। प्यालेस्टाइनमाथि इजरायलको युद्ध अपराध हो, सङ्घ र अमेरिकाको युद्ध अपराध भोगिरहेछन् प्यालेस्टिनी जनता। नरसंहार र जातीय सफायाको एउटा कहाली लाग्दो समय बाँच्दैछ प्यालेस्टाइन। हामीलाई थाहा छ, गएको असोज 5 गते प्यालेस्टिनी भूमि मेटेर इजरायलका प्रधानमन्त्री नेतन्याहुले संयुक्त राष्ट्र सङ्घको महासभामा इजरायलको नक्सा देखाएपछि त्यसको विरोधमा 15 दिनपछि प्यालेस्टिनी सैनिक सङ्गठन हमासले यहुदीवादी इजरायल विरुद्ध प्रत्याक्रमण गर्यो। यता इजरायल गाजापट्टीमा आम त्यो समयदेखि प्यालेस्टिनी जनताको रगतको खोला बगाउँदैछ, अमानवीय नाकाबन्दी र हमला गर्दैछ। इतिहासतिर फर्केर हेर्ने हो भने प्यालेस्टाइन एउटा सार्वभौम देश थियो। दोस्रो विश्वयुद्धमा शरण लिन आएका यहुदीहरूले चोरेका हात हतियार अमेरिका र बेलायतको सहयोगमा प्राप्त हात हतियारको बलमा षड्यन्त्रपूर्वक सन् 1948 मई 14 गते मध्यरातमा प्यालेस्टाइन भूमिमा इजरायल नामक यहुदी राज्य घोषणा गर्यो। तुरुन्तै अमेरिका र बेलायतले मान्यता दियो। तसर्थ इजरायल यहुदीसँग अमेरिका र बेलायतको अवैध सम्बन्ध र बदमासीको कारण जन्मिएको हो भन्न सकिन्छ। इजरायल प्यालेस्टाइनको भूमिमाथिको एउटा जातीय राज्य हो भन्न सकिन्छ। प्यालेस्टिनी जनता आफ्नै देशबाट लखेटिए, आफ्नै देशमा बन्दी बनाइए। प्यालेस्टिनी जनतालाई देशबाट विस्थापनको घाउ आज पनि दुख्छ, अहिले पनि दुखिरहेको छ। त्यसकारण 76 वर्षदेखि प्यालेस्टिनी जनता आफ्नो भूमि, स्वतन्त्रता र स्वाधीनताको निम्ति लडिरहेको छ। प्यालेस्टिनी जनतामाथिको इजरायली बर्बरतामाथि सङ्घ र अमेरिकी लगानी र सहयोग छ। इतिहासदेखि आजसम्म यो मञ्चबाट प्यालेस्टिनी जनताको सङ्घर्षप्रति ऐक्यबद्धता जाहेर गर्दछौँ र त्यसकारण विश्वका न्यायप्रेमी जनता एक स्वरमा यति बेला भनिरहेका छन्, प्यालेस्टिनी जनतामाथिको अत्याचार विरुद्ध इजरायलले बम खसाल्छ, त्यसको पैसा संयुक्त राज्य अमेरिकाले तिर्छ, दिनको कतिजना बच्चाहरूलाई मार्छौ। पछिल्लो एक महिनामा मात्रै 100 भन्दा बढी आक्रमणहरू भइसकेको छ। पछिल्लो एक महिनाको तथ्याङ्क हामीले हेर्ने हो भने, नोभेम्बर 10 सम्मको तथ्याङ्क हेर्ने हो भने 11,025 प्यालेस्टिनी जनताको हत्या भएको छ। त्यसमध्ये 73% महिला, बालबालिका र ज्येष्ठ नागरिक छन्। दसौँ हजार प्यालेस्टिनी जनता भग्नावशेषमा पुरिएको अनुमान छ। दसौँ हजार घाइते छन्। 5,000 भन्दा बढी बालबालिकाको मृत्यु भइसकेको।
छ। हरेक 10 मिनटमा एकजना बालकको हत्या भइरहेको छ, मृत्यु भइरहेको छ। प्रतिदिन औसत 178 बालबालिकाको मृत्यु भएको तथ्याङ्क छ। गाजापट्टि केटाकेटीको चिहान बन्दैछ यति बेला। बालबालिकामाथि युद्ध संहार भइरहेछ गाजापट्टिमा। मानसिक यातनाको लेखाजोखा पनि छैन। प्यालेस्टिनी आमा बुवा आफूले नाम कोरेको छोराछोरीको शरीरका टुक्राहरू खरानीमा भग्नावशेषहरूमा खोज्दैछन् चिहानमा गाड्नको निम्ति। एक निरीह प्यालेस्टिनी बुवा भक्कानिँदै थिए एउटा भिडियोमा, मैले मेरो छोराछोरीको शरीर भेटाउन सकिनँ, हात र खुट्टा झोलामा बोकेर म चिहान जाँदैछु। मेरो छोरीलाई मैले अन्तिमचोटि अङ्गालोमा बेर्न पाइनँ। मेरो छोराको चिसै शरीर भए पनि मैले एकचोटि छुन पाइनँ। एकजना अर्को बुवा भर्खरै बम आक्रमणले ढालेको भवन मुनि पुरिएका दुई सन्तान बोल्दै गरेका, भर्खरै बोल्दै गरेका दुई सन्तान एक मिनटमा गुमाउँदा छाती पिटेर रोइरहेको दृश्य निकै निकै कारुणिक छ। यो समग्र प्यालेस्टिनी बुवाहरूको कथा हो, यथार्थ हो। एउटी आमा आफ्नो रगताम्य हात देखाउँदै भन्दै थिइन् एउटा भिडियोमा, मेरा दुई बच्चाहरू आज आक्रमणमा परे, मेरो हात तिनको रगतले रातो छ, म यो पानीले पखाल्दिनँ, किनभने यो रगत बाहेक अब मेरो सन्तानको कुनै अंश मसँग बाँकी छैन। आमाहरूलाई सन्तानको वियोग कति दुखेको होला। एकजना भर्खरै मानसिक सन्तुलन गुमाएका हजुरबुवा जसले आफ्ना 16 छोरा नातिलाई एक चिहान भएको देखे, तिनी विक्षिप्त छन्, तिनलाई दिन पनि कालो रात भएको छ। आमा बुवा सन्तान र केटाकेटी आमा बुवा गुमाउँदैछन्। बालबालिका सुरक्षाका लागि विद्यालयहरूमा राखिएका छन्, तर विद्यालय र अस्पतालमाथि बम खसालिँदैछ। अस्ति भर्खरै मात्र एउटा विद्यालयमा 50 जना बालबालिका एक चिहान भए। के यो मानवताको हत्या होइन? मानवीय मूल्यको हत्या हो यो। विश्व यही भनिरहेको छ यति बेला, हामी यही भनिरहेका छौँ। मानव अधिकारको मुकुण्ड ओढ्ने सङ्घ र अमेरिका आज फेरि नाङ्गिएको छ गाजापट्टिमा। उसको पाखण्डको पराकाष्ठा विरुद्ध आवाज उठाउन जरुरी छ, उठ्दैछ। विश्व एक स्वरमा भन्दैछ, इजरायल अन्तर्राष्ट्रिय कानुनको अवज्ञा गर्दैछ, मानवीय कानुन उल्लङ्घन गर्दैछ। आम मानिसमाथिको यो हदको अत्याचार, यातना, बर्बरता अक्षम्य छ। तुरुन्त युद्ध विराम गर। युद्ध विरामको अन्तर्राष्ट्रिय आह्वानलाई बेवास्ता गर्नु इजरायलको लागि आत्मघाती हुन सक्दछ भन्ने चेतावनी विश्वबाट अहिले आइरहेको छ। Israel, America, Palestinians are human animals भनेर भनिरहेका छन्। बालबालिकाहरू भोकले सुकेको पेट थिचेर we are not human animals, we are childrens भनेर भक्कानिँदैछन्। 2,83,000 बालबालिका कुपोषणका कारण हिबा टिबी रोगबाट ग्रस्त छन् यति बेला। बालबालिकाहरू गीत गाउँदैछन्, मेरो स्कुल बिदा छ अहिले, तर मनमा कुनै हर्ष छैन, कुनै सजावट छैन, मेरो वरिपरि खेलौना पनि छैन, खाना पनि छैन। ए संसार, मेरो भूमि जलिरहेछ, मेरो माटोको स्वतन्त्रता चोरिएको छ। हाम्रो आकाश सपना देख्दैछ के रे, आश्चर्य मान्दैछ, आकाशमा उड्ने परेवा कता हरायो, कता बिलायो। ए विश्व, मेरो माटो जलेर खरानी हुँदैछ, मेरो जमिनको स्वतन्त्रता खोसिएको छ, मेरो जमिन निकै सानो छ, म जस्तै सानो छ। मेरो भूमिमा शान्ति फर्काइदेऊ, हामीलाई हाम्रो बाल्यकाल बाँच्न देऊ, हामीलाई बालापन बाँच्न देऊ, शान्ति फर्काइदेऊ। Give us our childhood, give us our peace. बालापनको हत्या भइरहेको छ यति बेला गाजापट्टिमा। गाजाका 2/3 बालबालिका ट्रमा, मानसिक रूपमा प्रताडित छन्, मानसिक रूपमा विक्षिप्त बनेका छन्। युद्धको प्रताडना बालबालिकालाई मात्रै छैन, महिलाहरूलाई पनि छ, उनीहरू भोग्दैछन्। 50 देखि 55 हजार गर्भवती महिला छन् गाजामा अहिले, तथ्याङ्क हेर्ने हो भने। स्वस्थ खाना छैन, पानी छैन, स्यानिटेसन छैन, मेडिकल सामग्रीहरू छैन र गर्भवती महिलाहरूको उपचारको निम्ति चाहिने आवश्यक औषधि उपचारको बन्दोबस्त छैन। अस्पतालमा औषधि नभएर, बिजुली नभएर, जेनेरेटर नभएर टर्च लाइटको भरमा अपरेसन हुँदैछ। गर्भवती महिलाहरूको बच्चाहरू जन्माइँदैछन्। गर्भवती महिला सडकमा, अस्पतालको भुइँमा सुतिरहेका छन्। टोयलेटको राम्रो व्यवस्था छैन। दिनको एकचोटि मात्रै टोयलेट जान पाउने परिस्थिति छ। अपरेसन गर्नुपर्ने महिलाका लागि एनेस्थेसिया छैन, पेन किलर छैन, पेन किलर बिना अपरेसन हुँदैछ। दिनको 180 जना आमाहरू बच्चा जन्माउँदैछन्। मातृ शिशु मृत्युदर बढिरहेको छ। बच्चा जन्माइसकेपछि त्यही सडकमै सुत्ने बस्ने गर्नु परेको छ। बच्चा जन्मेको 1-2 दिनभित्रै डिस्चार्ज गर्नुपर्ने अस्पताललाई बाध्यता छ। डाक्टरहरू रोइरहेका छन्, चिच्याइरहेका छन्, हामीलाई मेडिकल सामग्री पठाइदेऊ, औषधि पठाइदेऊ भनेर। एक गर्भवती महिलाले एक कप पानी पनि राम्रोसँग खान पाउँदैनन्, स्वस्थ पानी। यो जतिको अमानवीय अरू केही हुन सक्छ? हामी प्रश्न पनि गरिरहेका छौँ। प्यालेस्टिनी छोरीहरूलाई महिनावारी हुँदा स्यानिटरी प्याड छैन अहिले गाजापट्टिमा। कपडाको प्रयोगका लागि पानीको बन्दोबस्त छैन धुनको लागि। रगत धेरै बग्ने छोरीहरूले रगत नबगोस् भनेर बच्चा निरोधक पिलहरू खाइरहेका छन्, भनेको औषधिहरू खाइरहेका छन्। ती छोरीहरूमाथि यौन अपराधहरू बढिरहेको छ यति बेला। टोयलेट सुरक्षित छैन छोरीहरूको निम्ति। जिउँदै मर्नु भनेको के हो प्यालेस्टिनी छोरीहरू अहिले भोग्दैछन्। बालबच्चादेखि वृद्धसम्म हजारौँ सङ्ख्यामा दक्षिण गाजामा हिँडिरहेको दृश्य देखिन्छ, तस्बिर देखिन्छ। एकजना 90 वर्षीय हजुरआमा जसले 1948को नक्बादेखि देखेका थिए, तिनी पनि आज दक्षिणतिर हिँड्दैछिन्। नक्बा प्यालेस्टाइनमाथिको क्याटास्ट्रोफी, त्यो भनेको विस्थापन, त्यो भनेको विध्वंस। र 1948मा एकैचोटि 9 लाख विस्थापित भएका थिए प्यालेस्टिनी जनता, र आज हजारौँको सङ्ख्यामा विस्थापित हुँदैछन्, दक्षिणतिर लागिरहेका छन्। त्यो दृश्य अत्यन्तै कारुणिक छ, अत्यन्तै पीडादायी छ। इजरायलको सैन्य अखडामा सेतो झन्डा आत्मसमर्पण गरेको दृश्य देख्न पर्दा विश्वलाई पनि नमिठो लागेको छ। र सङ्घ अमेरिका र इजरायल प्यालेस्टिनीहरूलाई लखेट्न चाहन्छ। यो 75 वर्ष अगाडिदेखिको उसको इच्छा हो, इजरायलको इच्छा हो। सन् 1948को नक्बा आज प्यालेस्टाइनमा दोहोरिएको छ फरक ढङ्गमा। खोइ प्रजातन्त्र, खोइ मानवता? संसारको प्रश्न अमेरिकातिर, संयुक्त राष्ट्र सङ्घतिर यति बेला तेर्सिरहेको छ। र प्यालेस्टिनी जनताको सङ्घर्षमा अमेरिका र इजरायल भने आतङ्कवाद देख्दैछ। इजरायललाई आतङ्कवादी भन्दैछ सङ्घ र अमेरिका। आफ्नो देशको स्वतन्त्रताको निम्ति लड्ने आतङ्कवादी हुन्छन्? नेता यासेर अराफातले प्यालेस्टाइनको अस्तित्वको निम्ति जीवन पर्यन्त लडेको इतिहास हामीलाई थाहा छ। उनले नेतृत्व गरेको PLO, Palestine मुक्ति मोर्चालाई संसारको मान्यता प्राप्त भएको पनि हामीलाई थाहा छ। इजरायलले त्यसलाई पनि आतङ्कवादी प्रमाणित आरोप लगायो, आक्षेप लगायो। र देशको स्वतन्त्रता र मुक्तिको निम्ति लड्ने योद्धाहरू आतङ्ककारी हुने गर्दैनन्। उपनिवेश र आक्रमण विरुद्ध लड्ने आतङ्ककारी हुँदैनन्। ती देशभक्त हुन्छन्, ती क्रान्तिकारी हुन्छन्, स्वतन्त्रता सेनानी हुन्छन्। यासेर अराफात देशभक्त थिए। आज प्यालेस्टिनी जनता यासेर अराफात सम्झिरहेका छन् र देशभक्ति के हो बाँचिरहेका छन्। यदि देशको स्वतन्त्रताको निम्ति लड्ने आतङ्ककारी हुन्छन् भने बेलायती उपनिवेशसँग लडेका अमेरिकीहरू आतङ्कवादी हुन्थे। नाजी विरुद्ध भएको युरोपेली प्रतिरोध सङ्घर्ष आतङ्कवाद हुन्थ्यो। एसिया, अफ्रिका र ल्याटिन अमेरिकी देशहरूको सङ्घर्षप्रति पनि आतङ्कवाद हुन्थ्यो। जो कुनै पनि सार्वभौम देशमाथि अन्यायपूर्ण कब्जा गर्छ ऊ आतङ्कवादी हुन्छ।
76 वर्षदेखि प्यालेस्टाइन कब्जा गर्ने इजरायल आतङ्कवादी हो, Israel is a terrorist state भन्दै संसार प्रतिकार गर्दैछ, सडकमा ओर्लिरहेको छ। सङ्घ र अमेरिका भने प्रजातन्त्रको मुखौटा ओढेर आतङ्कवादको स्पोन्सरसिप गर्दैछ। सङ्घ र America Syria, Iraq, Cuba, Venezuela, हाइटीमा आतङ्कवादको स्पोन्सरसिप गर्ने एउटै मात्रै देश हो। विश्वको यति बेला यसो नियालेर हेर्ने हो भने अरबमा सङ्घ र अमेरिका प्यालेस्टाइन पिटेर, प्यालेस्टाइनलाई मारेर अरब तखतमा राख्ने र विश्वको 3/4 तेलमाथि कब्जा गर्ने दाउ रच्दैछ। उसको नियत त्यो हो, निहित स्वार्थ त्यो हो भन्ने विश्लेषण पनि छ। विश्वमा आतङ्कको स्पोन्सर कोही गर्दैछ भने कब्जाको निम्ति, साम्राज्यको निम्ति त्यो सङ्घ र अमेरिका नै हो। आतङ्कवादका विरोधी न्यायप्रेमी जनता देश देशबाट अमेरिकातिर हेरेर भन्दैछन्, Gaza has no food or water, stop funding Israel's slaughter. प्यालेस्टिनी जनता इजिप्टतिर लखेटिँदैछन् यति बेला। इजरायल प्यालेस्टाइनको अन्त्य चाहन्छ, सिद्ध्याउन चाहन्छ। प्यालेस्टिनी जनता मार्ने, लखेट्ने काममा अमेरिका सघाउँदैछ। इजरायललाई सघाउन इजिप्टलाई भन्दैछ, म तिम्रो 163 अर्ब डलर ऋण मिनाहा गरिदिन्छु, प्यालेस्टाइनको जातीय सफायामा इजरायललाई सघाऊ। तर संसारका न्यायप्रेमी जनता प्यालेस्टाइनको पक्षमा छन्। बोलिभियाले इजरायलसँग कूटनीतिक सम्बन्ध नै तोडेको छ। आइरिसबाट इजरायली राजदूत फिर्ता पठाइएको छ। अफ्रिका, अरबदेखि ल्याटिन अमेरिका, क्युबा र स्वयं अमेरिका र बेलायतमा ओर्लेर, सडकमा ओर्लेर इजरायलको बर्बरता विरुद्ध आवाज उठ्दैछ, सशक्त बन्दैछ। जनताले आफ्नो भूमि फर्काउन माग हुँदैछ। पुस्तौँ पुस्तादेखि प्यालेस्टिनी जनताले भोगेको विस्थापन, कब्जा, दमन, जाति अत्याचार विरुद्ध आगो ओकल्दैछ। सङ्घ र अमेरिकालाई मानव अधिकार हनन र इजरायललाई मानव संहारको मुद्दा राख्ने चेतावनी दिँदैछन् जनता। गाजापट्टीलाई यातना गृह, केटाकेटीको चिहान नबनाउन ए बाइडेन, ए नेतन्याहु, तिमी मान्छे काट्ने हत्यारा हौ भनेर आक्षेप लगाउँदैछ, चुनौती दिँदैछ। र युद्ध विराम विश्वको एउटै मात्र आवाज हो यति बेला। विश्व शान्ति, प्रजातन्त्र र मानवताका लागि प्यालेस्टाइनको मुक्ति अनिवार्य छ। विश्व यति बेला यही नै भनिरहेको छ, हामी पनि यही भन्दैछौँ। यही मञ्चबाट प्यालेस्टाइनमा युद्ध अपराध बन्द गर्न आह्वान गर्दै प्यालेस्टिनी जनताको मुक्ति सङ्घर्षमा ऐक्यबद्धता जनाउँदै तपाईँहरू समक्षबाट बिदा हुन्छु। धन्यवाद।